समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मौसम विभागबाट। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव कायमै रहेको जनाएको छ। देशको पूर्वी र मध्यम भागमा, बंगलादेशको उत्तर भूभाग तथा भारतको पश्चिम बंगाल आसपास क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। महाशाखाका अनुसार अहिले कोशी, मधेस र बागमती प्रदेशको पूर्वी भूभागमा साधारण बदली रहेको छ। अन्य भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज बडा दशैं तथा नवरात्रिको तेस्रो दिन देशभरका दशैं घर र पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाको विधिपूर्वक पूजा आराधना भइरहेको छ। धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार चन्द्रघण्टा देवीको नाम उनको हातमा रहेको चन्द्रमाको आकारको घण्टाको आधारमा राखिएको हो। देवीको पूजा गर्नुले भक्तजनलाई शक्ति प्राप्त हुने जनविश्वास रहेको छ। नेपाल संस्कृत विश्वविद्यालयका पूर्व सहप्राध्यापक श्री राम सापकोटाका अनुसार देवीको आराधनाले दानवीय शक्ति नाश गर्न सकिन्छ। मार्कण्डेय पुराणमा चन्द्रमा जसको घण्टामा छ त्यस देवीलाई चन्द्रघण्टा भनी वर्णन गरिएको छ। चन्द्रघण्टा देवीको स्वरूप पहेँलो वर्णको हुन्छ र उनी अत्याचारी दानवहरूको नाश गर्ने देवीको रूपमा परिचित छिन्। देवीको पूजा गर्दा मणिपुर चक्रलाई ध्यान गरिन्छ, जसबाट भक्तजनलाई अद्वितीय शक्ति प्राप्त हुने विश्वास गरिन्छ। वाल्मीकि विद्यापीठका उपप्राध्यापक चिन्तामणि भट्टराईका अनुसार चन्द्रघण्टा देवीको कृपा पाउँदा पापहरूको नाश हुन्छ। देवीको स्वरूप शान्त र करुणामयी छ, जसका कारण गीत संगीत क्षेत्रमा लागेकाहरू विशेषतः उनीप्रति श्रद्धा व्यक्त गर्दछन्। चन्द्रघण्टा देवीको आराधना गर्दा ललाटमा चमक प्राप्त हुने विश्वास गरिएको छ। यसअघि बिहिबार नवरात्रको पहिलो दिन घटस्थापना गरी देवी शैलपुत्रीको पूजा गरिएको थियो। दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा सम्पन्न भएको थियो। आज तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिएको छ। नवरात्रभर दुर्गा सप्तशती, श्रीमद् देवी भागवत जस्ता धार्मिक पाठहरू गरिन्छ। धार्मिक मान्यता अनुसार नवरात्रको आराधनाले शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुन्छ। नवमीसम्म दुर्गा देवीको विशेष पूजा हुन्छ भने विजया दशमीदेखि कोजाग्रात पूर्णिमासम्म दशैं पर्व मनाइन्छ। नेपाल भारत खुला सीमा संवाद समूहद्वारा बाढी पीडितहरूका लागि आर और पार विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आर और पार कार्यक्रममा समूहका केन्द्रीय अध्यक्ष डाक्टर राजीव झाले चुरे दोहनका कारण पहाडमा पानी नरोकिएर अत्यधिक चापले नेपाल र भारत दुवैतर्फ क्षति पुर्याएको बताएका छन्। उनले नेपाल सरकारले वर्षायामभन्दा पहिले नै भारतसँग समन्वय गरी बाढी नियन्त्रणका लागि संयुक्त प्रयास गर्न अनुरोध गरे। उनले कार्यपत्र प्रस्तुत गर्दै भने सीमा वारिपारी बस्नेहरूले आपद विपदको समयमा एक अर्कालाई सधैँ सहयोग गरेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेस मध्य प्रदेश संसदीय दलका नेता कृष्ण यादवले नेपालमा हरेक विपदको समयमा भारत सरकार पहिलो सहयोगीको भूमिकामा रहेको बताएका छन्। तर नेपाल सरकारका केही व्यक्तिहरूले भारतलाई गाली गरेर ठूलो नेता बन्ने होड चलाएको उनले टिप्पणी गरे। नागरिक समाजका अगुवा मुरली मनोहर मिश्राले प्राकृतिक स्रोत साधनको दोहनले यस्ता विपत्तिहरू निम्त्याएको बताएका छन्। उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष जितेन्द्र महासेठले बारम्बार सरकार परिवर्तन हुँदा प्रभावकारी व्यवस्थापन हुन नसकेको टिप्पणी गरे। मिडिया काउन्सिलका कार्यवाहक अध्यक्ष कैलाश दासले दुवै देशले बाढी नियन्त्रणका लागि विनियोजित बजेटको सदुपयोग गरे बाढीको क्षति न्यूनीकरण गर्न सकिने बताएका छन्। चुरे अभियानी दीपक यादवले चिनिया कम्पनीहरूले खुट्टी खोलामा 40-50 फिटसम्म खाल्डो खनी मुहान नै परिवर्तन गराएको प्रति आक्रोश व्यक्त गरेका छन्। हिन्दी अभियानी रमन पाण्डेले चिनियाहरू सडक निर्माणको नाममा पहाड र खोला उत्खनन गरिरहेको भन्दै यसलाई दुश्मन जस्तो व्यवहारको रूपमा बुझ्नुपर्ने धारणा राखे। वरिष्ठ पत्रकार श्याम सुन्दर शशीले खोला नाला र अतिक्रमणको समुचित व्यवस्थापन नहुनु नै बाढी र पहिरोको प्रमुख कारण रहेको बताएका छन्। भारतीय कम्युनिस्ट पार्टी मालेका नेता भूषण सिंहले जयनगर तर्फको नदीमा बालुवा उत्खननको उचित स्तर नहुँदा जलस्तर बढेको बताएका छन्। बाढी विज्ञ रत्नेश्वर लाल कर्णले नेपालका 7 मध्ये 6 प्रदेश बाढीबाट प्रभावित रहेको र बाढीको समाधानका उपाय खोज्नुपर्नेमा जोड दिए। कार्यक्रममा जनकपुरधाम उपमहानगरपालिकाका वडा नम्बर 3 का अध्यक्ष दिपेन्द्र शाह, शिक्षक शत्रुघ्न शाह, सञ्जय सिंह, विनोद ठाकुर, सन्तोष लाल कर्ण, प्राध्यापक डाक्टर वीरेन्द्र लाल कर्ण, प्राध्यापक ईश्वरकान्त झा लगायतले मन्तव्य व्यक्त गरे। शिवशंकर शाह हिराले स्वागत मन्तव्य राखेका थिए भने राष्ट्रिय मुक्ति क्रान्तिका नेता सञ्जय चौधरीले कार्यक्रम सञ्चालन गरेका थिए। सीमा नाकामा सशस्त्र प्रहरीले 116वटा सहायता कक्ष अर्थात् हेल्प डेस्क सञ्चालन गर्ने भएको छ। मुख्य चाडपर्व दशैं, तिहार र छठलाई लक्षित गर्दै सहज र सुरक्षित आवागमनका लागि सीमा नाकामा सहायता कक्ष स्थापना गर्न लागेको सशस्त्र प्रहरीले जनाएको छ। 116 मध्ये 66वटा स्थापना भइसकेको र अन्य 50वटा स्थापना हुने क्रममा रहेको सशस्त्र प्रहरी नायब उपरीक्षक एवं सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। चाडपर्वका बेला सीमा नाकाबाट आफ्नो गन्तव्यतर्फ जाने नागरिकलाई सहज र सुरक्षित ढंगबाट यात्रा पूरा गर्ने व्यवस्था मिलाउन तथा आपद विपदमा परेका नागरिकको उद्धार कार्यमा सहयोग पुर्याउने उद्देश्यले दुवै देशका सुरक्षाकर्मीसँगको समन्वय र सहकार्यमा सहायता कक्ष राखिएको उहाँको भनाइ छ। सुरक्षासँगै सीमा क्षेत्रमा हुने अवैध गतिविधि, चोरी डकैती, लुटपाट जस्ता घटना हुन नदिन अप्ठ्यारोमा परेका नागरिकको सहयोग गर्न हेल्प डेस्क महत्त्वपूर्ण हुने अपेक्षा गरिएको सहायक प्रवक्ता थापाले बताउनुभयो। उहाँका अनुसार इलामको पशुपति नगर, झापाको काकरभिट्टा, धनुषाको जटही, पर्साको वीरगञ्ज, रूपन्देहीको बेलहिया, कपिल वस्तुको कृष्णनगर, बाँकीको जमुना र कञ्चनपुरको गड्डा चौकीमा गरी 8 ठाउँमा पर्यटक सहायता कक्ष स्थापना गर्ने तयारी छ। सरकारले बाढी पहिरो प्रभावित केही जिल्लाका स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको सिफारिसको आधारमा काभ्रे, काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोक, धादिङ, सिन्धुली जिल्लाका प्रभावित स्थानीय तहहरूलाई विपद संकटग्रस्त घोषणा गरेको हो। सरकारले बाढी र पहिरोका कारण ठूलो मात्रामा जनधनको क्षति पुर्याएको क्षेत्रमा संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। बाढी पहिरोबाट 239 जनाको मृत्यु, 169 जना घाइते र 18 जना बेपत्ता भएको प्राधिकरणले जनाएको छ।
आज विश्व शिक्षक दिवस। संयुक्त राष्ट्र संघको आह्वानमा सन् 1994 देखि हरेक वर्ष अक्टोबर 5 का दिन शिक्षक दिवस मनाउने गरिन्छ। नेपालमा पनि आज शिक्षक दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। शिक्षकहरूको आवाजलाई मान्यता र प्रशंसा गर्दै र शिक्षाको लागि नयाँ सामाजिक अनुबन्धतिर काम गर्दै अघि बढ्ने भन्ने नाराका साथ यस वर्षको विश्व शिक्षक दिवस मनाइँदैछ। विश्वभरिका 100 भन्दा धेरै देशहरूले शिक्षकहरूले समाजमा पुर्याएको योगदानको कदर गर्दै यो मनाउने गर्दछन्। एउटा महान शिक्षकको आफ्नो विद्यार्थीहरूको जीवनमा सकारात्मक प्रभाव परेको हुन्छ। आजको दिन गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई स्थानीय एवं अन्तर्राष्ट्रिय समाजको विभिन्न क्षेत्रमा योगदान पुर्याउन मद्दत गर्ने शिक्षकहरूको सम्झना र सम्मान गर्ने गरिन्छ। अब आर्थिक समाचार। विश्व ब्याङ्कसँग भएको सम्झौता अनुसार नेपालले अबको एक महिनाभित्र कार्बन बिक्रीबाट रु 1 अर्ब 60 करोड प्राप्त गर्दैछ। सन् 2018 देखि 2024 सम्म नेपालले तराईका 13 जिल्लाका वन जंगल मार्फत कार्बन डाइअक्साइड घटाए बापत सो रकम प्राप्त गर्न लागेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्यान्वयन केन्द्रले जनाएको छ। नेपालले तराई भूपरिधि कार्यक्रम अन्तर्गत बागमती नदीबाट महाकाली नदीसम्मका तराईका 13 जिल्लामा 6 वर्षमा 2.4 मिलियन टन कार्बन सञ्चित गरे बापत सो रकम पाउन लागेको हो। प्रति टन कार्बनको 5 अमेरिकी डलरको दरले नेपालले यही अक्टोबरभित्र रु 1 अर्ब 60 करोड प्राप्त गर्ने मन्त्रालयले जनाएको छ। वन मन्त्रालयका प्रवक्ता एवं सहसचिव बद्रीराज ढुङ्गानाका अनुसार विश्व ब्याङ्कसँग सुरुमा सम्झौता गर्दा उक्त रकम वन विकास कोष मार्फत आउने गरी सम्झौता भएको थियो। अर्थ मन्त्रालयले मुलुकको कानुनी प्रावधान अनुसार त्यस्तो रकम सर्वसञ्चित कोष मार्फत आउनुपर्ने र त्यसपछि मात्र वन विकास कोषमा हस्तान्तरण हुने भनेपछि विश्व ब्याङ्कले त्यसबारेमा स्पष्ट पार्न सरकारसँग अनुरोध गरेको उनले जानकारी दिए। कार्बन व्यापारबाट प्राप्त हुने रकम स्थानीय लाभग्राही आदिवासी जनजाति समुदायमा 80% खर्च गर्नुपर्ने प्रावधान छ। यसका लागि सरकारले योजना बनाएर स्वीकृत गरिसकेको छ, प्रवक्ता ढुङ्गानाले भने। कार्बन व्यापारका सम्बन्धमा खास गरी सन् 2018 मा नेपालको राष्ट्रिय रेड प्लस रणनीति राष्ट्रिय वन आधार त स्वीकृत भएको थियो। त्यसपछि सन् 2019मा 2024 सम्म तराई भूपरिधिका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम अन्तर्गत कार्बन व्यापारबाट प्राप्त लाभको बाँडफाँड योजना तयार गरिएको थियो। नेपालको तराई भूपरिधि क्षेत्रका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गरी सन् 2028 सम्म करिब 3 करोड 42 लाख टन कार्बन डाइअक्साइड ग्यास उत्सर्जन कम गर्ने लक्ष्य लिएको छ। पहिलो चरणमा 2023 मा मापन गर्दा 23 लाख टन कार्बन उत्सर्जन कटौती भएको छ। नेपालले सन् 2028 सम्मका लागि हुने यस सम्झौता अनुसार उक्त 3 प्रदेशमा 3.2 मिलियन हेक्टर वन क्षेत्रमा 7 मिलियन टन कार्बन सञ्चित गर्नेछ। यस कार्बन सञ्चित ती बापत नेपालले 100 मिलियन अमेरिकी डलर रकम प्राप्त गर्नेछ। यस सम्झौतामा कार्बनको मूल्य निजी कम्पनीसँग प्रति टन $25 र सार्वभौम मुलुकसँग $10 प्रति टन निर्धारण हुनेछ। यस कार्यक्रम अन्तर्गत वन विनाशका माध्यमबाट हुने उत्सर्जन न्यूनीकरण, वन क्षयीकरणका माध्यमबाट हुने उत्सर्जन न्यूनीकरण, वन कार्बन सञ्चितको संरक्षण, वनको दिगो व्यवस्थापन र वन कार्बनको सञ्चितमा अभिवृद्धि गर्ने कार्य गरिन्छ। नेपालले पनि रेड मार्फत सन् 2008 देखि विभिन्न क्रियाकलाप गर्दै आइरहेको छ। सन् 2018 मा तयार भएको राष्ट्रिय रेड रणनीति कार्बन व्यापार तथा रेड प्लस कार्यक्रमको कोसेढुङ्गा हो। रेड प्लस कार्यक्रमको सिलसिलामा नेपाल तयारी चरणबाट कार्यान्वयन चरणमा प्रवेश गर्न लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
हाइटीमा भएको गोली हानाहानमा महिला र बालबालिका सहित कम्तीमा 17 जनाको ज्यान गएको छ। संयुक्त राष्ट्र सङ्घको 70 जनाको ज्यान गएको छ। संयुक्त राष्ट्र संघको मानवाधिकार कार्यालयले पोर्ट सोन्डेमा गिरोहबाट भएको पछिल्लो आक्रमणमा कम्तीमा 16 जना गम्भीर घाइते भएको र केही घर तथा गाडीमा आग लागे भएको उल्लेख गरेको छ। संयुक्त राष्ट्र संघ मानवाधिकार विभागका प्रवक्ता थामिन अल खितानले यो घटनाले थप त्रास बढाएको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। गिरोहहरूले राजधानी पोर्ट ओ प्रिन्स कब्जा गरेका छन् भने सुरक्षा र स्वास्थ्य प्रणाली प्राय ध्वस्त अवस्थामा छ। त्यहाँ गिरोह र सुरक्षाकर्मी बीच झडपका घटना हुँदै आएका छन्। हालै संयुक्त राष्ट्र संघको मानवाधिकार कार्यालयले हाइटीमा यस वर्षको हिंसामा 3600 भन्दा धेरै मानिस मारिएका जनाएको थियो। चिकित्सा सहायता बोकेको संयुक्त राष्ट्र संघको विमान लेबनान पुगेको छ। इजरायल र हिजबुल्लाह बीचको बढ्दो तनावपछि राष्ट्र संघबाट प्राप्त भएको यो पछिल्लो सहायता रहेको संयुक्त राष्ट्र संघ र लेबनानले जनाएका छन्। विश्व स्वास्थ्य संगठन WHO का क्षेत्रीय निर्देशक हनान बाल्खीले सामाजिक सञ्जालमा दशौं हजार मानिसको उपचार गर्न पर्याप्त 30 मेट्रिक चिकित्सा सहायता सामग्री लिएर एउटा विमान बेरुत अवतरण गरेको र थप सहायता सामग्री आउने क्रममा रहेको जानकारी दिनुभएको छ। सेप्टेम्बर 23 तारिकदेखि हिजबुल्लाह लडाकुलाई लक्षित गरी भएको इजरायली आक्रमणबाट लेबनानमा 1100 भन्दा धेरै मानिस मारिएका छन् भने सयौं घाइते छन्। बेरुत पुगेको सहायता सामग्री घाइते भएकाहरूको उपचारका लागि महत्त्वपूर्ण हुने अधिकारीहरूलाई उद्धृत गरी एएफपीले उल्लेख गरेको छ। अब खेल समाचार। एरिका गुरुङले इटालीमा हुने 13औं विश्व कराते च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएकी छन्। आउँदो असोज 23 गतेदेखि 27 गतेसम्म इटलीको भेनिसमा हुने प्रतियोगितामा नेपालको एकल प्रतिनिधित्व गर्दै एरिका सहभागी हुन लागेकी हुन्। एरिकाले 21 वर्ष मुनिको उमेर समूहको महिलातर्फ 68 केजी माथि तौल समूहमा यही असोज 23 गते प्रतिस्पर्धा गर्नेछिन्। प्रतिस्पर्धाको सेमी फाइनल र फाइनल असोज 27 गते हुनेछ। क्याडेट र जुनियरको पनि प्रतिस्पर्धा हुने प्रतियोगितामा 113 देशका 1995 खेलाडीको सहभागिता रहने नेपाली टोलीका प्रशिक्षक समेत रहेका 10औं दक्षिणी एसिया खेलकुद सागका स्वर्ण पदक विजेता कुशल श्रेष्ठले जानकारी दिनुभयो। एरिकाको यो छैठौं अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। विगतका 5वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा एरिकाले नेपाललाई कुल 8 पदक दिलाएकी छन्। त्यसमा 4 स्वर्ण, 3 रजत र 1 काँस्य पदक छ। एरिकाले यो सफलता एक वर्षमा हासिल गरेकी हुन्। एरिकाले इन्डोनेसियाको जकार्तामा भएको 10औं विश्व सितोरिया कराटे च्याम्पियनसिपमा स्वर्ण र काँस्य जितेकी थिइन्। प्रतियोगितामा सहभागी हुने एरिका सहित 4 सदस्य नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल कराटे महासंघका अध्यक्ष युवराज लामा र महासचिव दावा गुरुङले हिजो विदाई गरेका हुन्। इटली जाने टोलीमा एरिकासँगै तारा गुरुङ र सन्तोष श्रेष्ठ रहेका छन्। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।